दर्शकबिन, नगरपालिकाबाट बजेट छुटाइन्छ र ठेकदारको हातमा पारिन्छ। आखिर त्यही ठेकदारले विकास गर्यो या विनाश गर्यो त्यो कसैलाई पनि थाहा हुँदैन। एकातिर फोहोर पानी बग्ला भनेर मान्छेले नाला बनाउँछन्, तर त्यो नालामा पनि बिचमा पोल छ। आखिर कताबाट पानी बग्ने त? फोहोर त्यहीँ थुप्रिने या त्यो फोहोरलाई यो दृश्यमा देख्न सक्छौँ हामीले, बिच बाटोमा पोल छ र सँगसँगै यो दृश्यमा रहेको यो दृश्य तपाईँले हेर्न सक्नुहुन्छ। र ठेकेदारले मै हुँ इन्जिनियर, मैले नै बनाएको हुँ, मैले नै नक्सा पास गरेँ भनेर भन्नुहुन्छ।
हुनाले हजुरले आफैले पनि म आफू इन्जिनियर हुँ भन्नुभएको थियो। इन्जिनियर हो।
नाम सोध्नु।
इन्जिनियर हुँदा हुँदै पनि हजुरले के होइन सर, कुन के कठायत हुनुभएको थियो नि?
यो दृश्यमा देख्न सक्छौँ हामीले, बिच बाटोमा पोल छ र सँगसँगै यो दृश्यमा रहेको यो दृश्य तपाईँले हेर्न सक्नुहुन्छ। र ठेकेदारले मै हुँ इन्जिनियर।
नबनाउनु पर्ने नि यिनीहरू त्यस्तो भएको त के के गर्ने पर्ने हो, पहिल्यै सूचना गर्ने, यो हुन्न भने सार्नु पर्नु पर्यो त। यस्तो गर्नु पर्ने नि, नेता हुने अब त्यस्तो काम गरेर कहाँ हुने भयो त।
दर्शकबिन, कोहलपुर नगरपालिका वार्ड नम्बर 1 कौशिला नगरमा यस्तो किसिमको विकास भइरहेको छ, जुन यो दृश्यमा देख्न सक्नुहुनेछ। एउटा नाला बनिरहेको छ र नालाको बिचमा पोलहरू पनि उभिरहेका छन्। आखिर त्यो नालामा के फोहोर सजिलै बग्न सक्छ त, या विकासको नाममा पैसा खाएर विनाश मात्रै भइरहेको छ? यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र वडा सदस्यले आफ्नै घर अगाडि रहेको यो पोल यदि हटाउन मिल्दैन भनेपछि म आफ्नो तिरको जमिन दिएर भए पनि तपाईँले नाला खन्न सक्नुहुन्छ भनेर भन्नुभएको थियो। तर किन यी ठेकेदारले त्यो पोल भएकै ठाउँबाट नाला अगाडि बढाए त? आखिर ठेकेदारलाई कुरा गर्दा ठेकेदारले मै हुँ इन्जिनियर। दर्शकबिन, यो दृश्यमा हेर्न सक्नुहुन्छ कौशिला नगरको हो र यस्तो भइरहेको छ विकास। कता गए त जनप्रतिनिधिहरू?
निवेदन दिँदाखेरि पनि कति नोक्सान होला, भोलि यसलाई भत्काउनु पर्ने अवस्था होला, त्यति बेला फेरि यो बनाउने मान्छे त आउँदैन।
आउनु
यो त एकैपटक बन्ने हो, आशिष ढलान हो, एकैपटक बन्छ। एकैपटक बनिसकेपछि यसलाई भत्काउँदा त फेरि क्षति हुने हो। त्योभन्दा त अहिले हजुरले जग्गा दिइराख्नु भएको छ, यसलाई त्यहाँदेखि लिएर फर्मलाई त्यो नाला पछाडि राख्यो भने त भयो नि त, त्यसमा सहमति हुनुहुन्छ नि त।
नै अब एउटा भयो एकदम एकदम त्यो त केही हुने छैन।
अनि त्यसमा त कुनै आपत्ति नै छैन हजुरबाट। तर यो आपत्ति कहाँनिर छ भने यो ठेकेदारको आफ्नो मनपर्ने, आफ्नो चाहिँ फर्ममा नोक्सान नहोस्, म यसरी नै लिन्छु भनेर पोल बिचमा पार्नु भएको हो,
अब त्यो त ठेकदारसँग सोध्नु पऱ्यो होइन।
त्यही हो।
म त अब मैले तपाईँहरूलाई भने अब यता
यतिखेर हामीसँग कौशिला वडा नम्बर 1 का वडा सदस्य हुनुहुन्छ उहाँ चाहिँ। यो तपाईँको घर अगाडि नै नाला बनिरहेछ। नाला बन्दाखेरि तपाईँकै घरको ठ्याक्कै तपाईँकै गेटनिर नै पोल परेको छ। अब यसमा चाहिँ के छ तपाईँको सहमति? तपाईँले नदिएर नै उहाँले पोललाई बिचमा राखेर ओल्तिर पल्तिरबाट नालाको दिवाल चिन्नु भएको हो कि के छ यसमा भन्नु त?
त्यस्तो मेरो असहमति भन्ने कुरा छैन। पहिलो कुरा त के हो भन्दाखेरि यो हामीले पटक पटक 7 मिटर बाटोदेखि लिएर अहिले 10 मिटर बाटो पुर्याएको छौँ। 10 मिटर बाटो पुर्याउँदा यो पहिला बाटोभन्दा बाहिर थियो पोल, त बाहिर हुँदाखेरि अनि बढाउँदा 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 बढाउँदै यो नालामा हुन पुग्यो अहिले होइन। 7 मिटरदेखि हजुरको 10 मिटरसम्म पुर्याउँदाखेरि बाटोको विस्तार गर्दाखेरि त यो अब अहिले पोल ठ्याक्कै नाला बिचमा पर्न गयो र हामीले के प्लान गरेछौँ भने यसलाई अहिले यहाँ पोलको साथमा गएर भोलि यसको पोल विस्थापन गर्नलाई त पोल सार्नुपर्ने हुन्छ होइन। यो विद्युतको फेरि कस्तो हुँदो रहेछ भन्दा हजुरको एकचोटि पोल लगाइसक्यो भने म्यापिङ हुँदो रहेछ। त्यो लाइनमा जुन लाइनमा लगाएको छ त्यही लाइनमा पोल राख्नु पर्दो रहेछ विद्युतको, त्यो नियम रहेछ। त त्यसले गर्दाखेरि अब पोललाई त अब रोडतिर राख्ने कुरा आउन्न, पोललाई नालाभन्दा पारी राख्नुपर्छ। त नालाभन्दा पारी राख्नको लागि अहिले तत्काल विद्युतमा पनि के छ भन्दाखेरि त्यस्तो अहिले तत्काल पोलहरू नभएको र अहिले योभन्दा अगाडि फेरि प्रशस्त मात्रामा पोल थियो र त्यति बेला यो योजना हाम्रो यो परेको भन्ने हामीलाई थाहा थिएन होइन। यो चाहिँ अब नगरपालिकाबाट टेन्डर भएर आउँछ, नगरपालिकाको टेन्डर नगरपालिकाले नै गर्छ। त्यसले गर्दाखेरि अहिले अब तत्कालै अब यो के भन्छ योजना पनि आउनु र यो पोल बिचमा पर्दाखेरि यसले यो पोलले गर्दा यो योजनालाई किन रोक्ने भन्ने हिसाबले हामी काम गरिरहेको छौँ। र यो पोललाई हामी भोलि तपाईँको पोल स्थानान्तर गर्दाखेरि हामीले यसलाई यो नालालाई नभट्किने हिसाबले सुरक्षित हुने हिसाबले हामीले चाहिँ यसलाई कटिङ गर्छौँ र कसरी हुन्छ ग्राइन्डर ल्याएर हुन्छ या कसरी हुन्छ हामीले चाहिँ यसलाई भोलि त्यही अनुसारको हामीले चाहिँ
त्यही त, यो नाला खन्दाखेरि तपाईँसँग सल्लाह लग्नु भएको थियो कि नै, कि तपाईँको पोल बिचमा पर्ला नालाको नाला?
यहाँ हाम्रो लाइनमा विकासको क्रममा कसैले पनि अवरोध गरेको छैन। नाला जताबाट खने पनि कसैले रोकेको छैन यहाँ।
रोक्ने भन्ने म मात्र नभएर म त एउटा जनप्रतिनिधि, म आफै पनि यसै उत्तरदायी छु होइन। त म मात्र नभएर यहाँको यो टोलको जनताहरूले कसैले पनि कहीँ पनि अवरोध गरेको छैन। जहाँबाट खनोस् जताबाट खनोस् तयार छन् जनताहरू, विकासको क्रमलाई अगाडि बढाउनलाई तयार छन्। र म त झन् त्यसै जिम्मेवार व्यक्ति, वडाको मेरो वडाको जिम्मेवार त्यसै जिम्मेवार व्यक्ति भएको कारणले मैले त अवरोध गर्ने कुरै आउन्न। र मैले मेरो टेम्पोरेरी पनि हो यो,
के छ यसमा? जस्तै ठेकदारले तपाईँलाई आएर सोध्न पनि सक्नुहुन्थ्यो कि बिचमा पोल परिरहेछ, के गर्ने होला यसमा चाहिँ तपाईँले उताबाट त्योबाट आफ्नो जग्गाबाट दिन सक्नुहुन्छ कि हामी त्यहाँनिरबाट मोडेर लग्छौँ भन्न पनि सक्नुहुन्थ्यो होला।
मजाले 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 सोध्न सकिन्छ
के छ यसमा केही तपाईँलाई केही सल्लाह सुझाव माग्नुभएको थियो?
हो। एउटा समस्या के हो भन्दाखेरि जस्तो मैले यहाँनिर मोड्ने बित्तिकै फेरि यहाँ अरूलाई असर पर्ने हुन्छ। किन भन्दाखेरि म त्यसको स्ट्रेट लगाउँदाखेरि या त फेरि त्यो यु आकारको बनाउनु पऱ्यो नाला होइन, यु आकारको बनाउँदा पनि अब त्यो अनुसारको अलिकता हुन्छ, नत्र अलिकता चेपिने बित्तिकै कस्तो हुन्छ भन्दा पुरै यो साइडको जनतालाई हानिदिन्छ त्यो। त अहिले त तपाईँहरूलाई थाहै छ, अहिले त जमिनको कति भ्यालु छ। हिजोको दिनमा अब हिजो यहाँ यो बसोबास यो बस्दै गर्दाखेरि त्यति बेला त खासै जमिनको भ्यालु थिएन, तर अहिले पछिल्लो अवस्थामा त आएर जमिनको धेरै भ्यालु छ, सबैलाई थाहा छ। त सानो अलिकता पनि मान्छे एक दुई इन्च पनि नै यसलाई हामीले चाहिँ यो भित्र यतातिर त मैले नै सहमति दिएको छैन बाटोतिर ल्याउनलाई होइन। बाटोभन्दा उतातिर सकिन्छ भने उतातिरबाट गर्दा पनि केही फरक पर्दैन भनेर मैले पहिलेदेखि भनिरहेको छु।
तपाईँ आफू चाहिँ सहमति हुनुहुन्छ
सहमति छु म त्यो, यसमा त्यो मेरो टेम्पोरेरी हो, यो म भत्काउन सकिन्छ।
उहाँकै जग्गा
नै? अब के छ भने बिचमा पोल छ, अब यदि यसैमा ढलान भइसक्यो भने तपाईँको पानी जाँदैन, पास हुँदैन,
पानी पास हुनलाई अलिकता ग्याप त छ, तपाईँहरू पनि आफूले पनि हेर्नु होला होइन।
थोरै छ।
यहाँ फेरि त्यस्तो एकदम धेरै मात्रामा पानी आउने ऊ पनि होइन यो, किन भन्दा हाम्रो प्लानिङ नै त्यही छ कि हामीले सिधा ज्यादा पानी आउनलाई ठाउँ ठाउँबाट हामीले चाहिँ निकास दिइरहेछौँ होइन। यहाँको पानी भनेको यहाँबाट मात्र सञ्चित भएर यतातिर जाने पानी हो र रोड अब धेरै मात्रामा जस्तो कन्टिन्यू
हजुरको जुन हजुरको भित्र घर परेको छ र बाहिर जग्गा हजुरकै छ, पोल बाहिर हजुरको अगाडिको त्यसमा छ। हजुर चाहिँ यो नाला बनाउनमा बरु भित्रैबाट परोस् भन्नेमा सहमति हुनुहुन्छ?
एकदम एकदम भित्रैबाट परोस् भन्नेमा सहमत छु। तर के हो भन्दाखेरि मैले भित्रबाट हाल्दाखेरि कहीँ यता अरूलाई त असर पर्ने होइन, त्यो पनि हामीले सोच्नुपर्ने हुन्छ कि त्यस कारणले गर्दा या त त्यसलाई मैले अघि नै भने या त बिल्कुल यु आकार बनाएर त्यो घुमायो भने हुने हो होइन, नभए यो पोलको लागि खासै मलाई त्यति ठुलो यो समस्या लाग्दैन। किनभने यो पोललाई विस्थापन गर्ने कसरी गर्ने हो र कुन तरिकाले गर्ने भन्ने कुरा हामीलाई थाहा छ, हामी गर्छौँ पनि, हामी जिम्मेवार पनि हो, वडा सरकार पनि हो। र हामीले पोललाई विस्थापन गर्नलाई कोही ठुलो कुरा जस्तो लागिरहेको छैन मलाई। फेरि पनि अब कसैलाई लाग्छ त्यस्तो उ छ भने भोलि यसलाई यो त्यस्तो खाले भत्किने अवस्थामा पुग्यो भने म आफै पनि एउटा के हो भन्दा पनि म एउटा इन्डियन आर्मी रिटायर मान्छे पनि हो है। त भोलि त्यसलाई अझ मजबुत तरिकाले डबल उसको हुने हिसाबले मैले गर्न सक्ने मसँग क्षमता पनि छ, म गरिदिन्छु पनि। त्यो मैले गरिदिन्छु भन्दा पनि यहाँ मान्छेहरूलाई उसले गर्छ भन्ने त्यसै विश्वास पनि छ यहाँ जनता।